सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।
नमस्कार। एनटिभी कोहलपुरबाट प्रसारण भइरह्या डोटेली रैबारमी तम सबैखी स्वागत रन्छु म महेन्द्र बम। सबैहे पहिला मुख्य मुख्य रैबार। सुदूरपश्चिम प्रदेश सरकारले 5 अर्ब रुपियाँ लागतका 85 आयोजनाको बहुवर्षीय ठेगा सहमति दियो। 9 योजना मुख्यमन्त्री शाहका निर्वाचन क्षेत्रका। सार्वजनिक बिदाका दिनी लगी डोटीमी सरकारी सेवा दिन सुरु। नागरिकता राहदानी र राष्ट्रिय परिचयपत्र बिदाका दिनी लगी बनाउन पाइने। नेपाल आयल निगमले डिजल मट्टीतेल हवाई इन्धनको मोल घटायो। दिपाइल डिजल 149 रुपियाँ लिटर पाइने। रे आइपिएल क्रिकेटमी मुम्बईको पहिलो जित कोलकाता नाइट राइडर्स 8 विकेटले पराजित। आज लखनऊ सुपर जायन्ट्स रे पन्जाब किङ्स खेल्या। अब पुराई रविवार। सुदूरपश्चिम प्रदेश सरकारले लगभग 5 अर्ब रुपियाँ लागतका 85 योजनाको बहुवर्षीय ठेगा सहमति दिएको छ। भौतिक पूर्वाधार विकास मन्त्रालयले 209 योजनाको बहुवर्षीय ठेगाका लागि स्रोत सहमति माग गरेको अर्थ मन्त्रालयले 4 अर्ब 93 करोड 40 लाख रुपियाँ लागतका 85 योजना बहुवर्षीय ठेगा लाउन स्रोत सुनिश्चितता दिएको हो। बहुवर्षीय ठेगा स्वीकृत भएका 85बाट 9 योजना मुख्यमन्त्री कमलबहादुर शाहका निर्वाचन क्षेत्रका रहेका छन्। 85 योजनाका लागि प्रदेश सरकारले यही आर्थिक वर्षमी 1 अर्ब 31 करोड 34 लाख रुपियाँ विनियोजन भएको छ भने आर्थिक वर्ष 82-83 का लागि 2 अर्ब 28 करोड 34 लाख रे 83-84 का लागि 1 अर्ब 33 करोड 73 लाख रुपियाँ दायित्व थप्याएको छ। भौतिक पूर्वाधार विकास मन्त्रालयले 82 रोड 36 पुल 4 झुलुङ्गे पुल 1 घर रे 2 सिँचाइ योजना बहुवर्षीय ठेगा सहमति दिएको छ। 1 अर्ब 65 करोड 68 लाख रुपियाँ लागत भएका रोड 46 करोड 74 लाख रुपियाँ लागत भएका सिँचाइ योजना 2 अर्ब 43 करोड 13 लाख रुपियाँ लागत भएका पुल 13 करोड 53 लाख रुपियाँ लागत भएका झोलुङ्गे पुल रे 24 करोड 20 लाख लागत भएका लम्कीचुहा सिटी हल सङ्ग्रहालय रे घेरा पर्खालको योजना बहुवर्षीय ठेगामी सहमति पाइएको इन्जिनियर पदम मणैले बताइरहेछन्। चैत 27 गते सुदूरपश्चिम विश्वविद्यालयका आङ्गिक क्याम्पसमी हुने स्वतन्त्र विद्यार्थी युनियन सोबिउको निर्वाचनका लागि मनोनयन दर्ता बेलीबाट सुरु भएको छ। सुदूरपश्चिम विश्वविद्यालयका केन्द्रीय अनुगमन रे समन्वय समितिले सार्वजनिक गरेका निर्वाचन तालिका अनुसार बेली बिहान 11 बजेबाट मनोनयन दर्ता सुरु भएको हो। बेली 5 बजे उम्मेद्वारको नामावली प्रकाशन भएको छ। आज 10 बजेबाट 1 बजेसम्म दाबी विरोधको समय तोक्यागोमी रे 5 बजेसम्म उम्मेद्वारको नामावली प्रकाशन, 20 गते उम्मेद्वारी फिर्ता, 21 गते उम्मेद्वारको छान्नीबारको नामावली प्रकाशन र 27 गतेका बिहान 8 बजेबाट दिनका 4 बजेसम्म मतदानको समय तोकिएको छ। सुदूरपश्चिम विश्वविद्यालय केन्द्रीय क्याम्पस सितैका 16 क्याम्पसमी निर्वाचन हुन लागेको हो। कैलालीका कैलाली बहुमुखी क्याम्पस, दुर्गालक्ष्मी बहुमुखी क्याम्पस, टिकापुर बहुमुखी क्याम्पस, डडेलधुराका त्रिवेणी बहुमुखी क्याम्पस, बैतडीका जगन्नाथ पाटन रे मणिलेख बहुमुखी क्याम्पस, अछामका जनता बहुमुखी क्याम्पस, डोटीका सीताराम रे घण्टेश्वर बहुमुखी क्याम्पस, दार्चुलाका गोकुलेश्वर रे दार्चुला बहुमुखी क्याम्पस, बाजुराका बडीमालिका रे बाजुरा क्याम्पस, बझाङका जय पृथ्वी बहुमुखी क्याम्पसमी सोबिउ निर्वाचन हुन लागेको हो। यहीतिर सुदूरपश्चिम विश्वविद्यालयका केन्द्रीय क्याम्पसमी भन्या तालाबन्दी भएको छ। एकीकृत समाजवादीका अन्यरा सोबिउ रे नेकपाका अखिल समाजवादी रे संयुक्त रूपमी निर्वाचन संयोजकको कार्यालयमी तालाबन्दी गरेका छन्। अन्यरा सोबिउ र अखिल समाजवादी रे वास्तविक स्कुल्याखी मतदानबाट वञ्चित अराउन खोजिएको भनिबर तालाबन्दी अरेको जनाइरहेछन्।
जिल्ला प्रशासन कार्यालय डोटीले सार्वजनिक बिदागा दिनी लगी कार्यालयबाट सेवा दिन सुरु गरेको छ। सेवाग्राहीका सुविधाकी मध्यनजर अरिबर छन्जरबार रे दशैं त्यार छाडिबर औरू सार्वजनिक बिदागा दिनी लगी कर्मचारीखी आलो पालो अरिबर खटौन्या रे सेवा दिन लाग्याको प्रमुख जिल्ला अधिकारी मोहनराज जोशीले बताइरहेछन्। प्रमुख जिल्ला अधिकारी जोशीका अनुसार सार्वजनिक बिदाका दिनी लगी नागरिकता, राहदानी र राष्ट्रिय परिचय पत्रको सेवा प्रवाह हुने आएको छ। 2080 सालका माघ 29 गतेका राजपत्रमी प्रकाशित सूचना अनुसार सार्वजनिक सेवा प्रवाहमी खास व्यवस्था भए अनुसार नागरिकता, राष्ट्रिय परिचय पत्र र राहदानीका सेवा सार्वजनिक बिदाका दिनी लगी प्रवाह अध्याय अरियागो प्रमुख जिल्ला अधिकारी जोशीले बताइरहेछन्। सार्वजनिक बिदाका दिनीमी लगी सेवा प्रवाह भएपछि सेवाग्राहीकी सेवा लैजान र सेवा लिन सजी भएको छ। हामीसित अरू लगी रविबार छनाइछन् अहिले भने कैफेर विश्राम दाम। नेपालका कानुनले 20 वर्ष नपुगे अरिने ब्याखी अवैधानिक रे गैर कानुनी ठहराया छ। उमेर नभए बिहा अद्दु रे बर्यात अराउनु दुवै कानुनी अपराध हो। कन्नै बनी उमेर नपुगे बिहा अद्या रे बर्यात अराउने जसा काम हराएपछि मुलुकी अपराध संहिता ऐन 2074 का दफा 173 अनुसार 3 वर्षसम्म कैद रे 75,000 रुपियाँसम्म जरिमाना हुने कानुनी व्यवस्था छ। नानकाई छना अरिने बिहाबाटी आमा रे सन्तान दुवैको स्वास्थ्य बिगड्या, पढाइ छाड्नु पड्या, घरबार बिगड्या, लैङ्गिक रे यौन हिंसा बढ्या जसा घटना हुन सौता छन्। कसैको बालखैमी बिहा हुन लाग्या धेक्यापछि बाल हेल्पलाइन नेपालगा रुपियाँ नै लग्दै फोन नम्बर 1098 मी फोन लगी अद्द सौता छौ। यही एकै फेरका विश्रामपछि तम सबैखी रविबारमी दोस्रो स्वागत छ। नेपाल आयल निगमले डिजल, मट्टीतेल रे हवाई इन्धनको मूल्य घटाएको छ। निगम सञ्चालक समितिका बैठक रे बेली रातबाट लागू हुने अरिबर डिजल मट्टीतेलको यैभन्दा अगाडिका खुद्रा मूल्यमी 1 लिटरमी 2 रुपियाँ रे हवाई इन्धन आन्तरिकतिर 7 रुपियाँ रे अन्तर्राष्ट्रियतिर अमेरिकी डलर 51 रुपियाँ घटाएको हो। मूल्य घट्यासितै चाराली, विराटनगर, जनकपुर, अमलेखगञ्ज, भलवारी, नेपालगञ्ज, धनगढी र वीरगञ्जमी डिजल र मट्टीतेलको मूल्य लिटरको 146 रुपियाँ 50 पैसा भएको छ। तसै बेला सुर्खेत रे दाङमी 148 रुपियाँ रे काठमाडौँ, पोखरा र दिपाइलमी 149 रुपियाँ पड्या छ। तसै बेला आन्तरिकतिरको हवाई इन्धनको 1 लिटरको 125 रुपियाँ रे अन्तर्राष्ट्रियतिरको हवाई इन्धनको 1 लिटरको काठमाडौँमी अमेरिकी डलर 952, पोखरामी 782 रे भैरहवामी 767 रुपियाँ कायम भएको निगमले जनाएको छ। कञ्चनपुरका शुक्लाफाटा राष्ट्रिय निकुञ्जमी डढेलो लागिबर वन प्रभावित भएको छ। निकुञ्जका ठाउँ ठाउँमी वन आग लागि भइबर वन प्रभावित भएको हो। निकुञ्जका बाबाताल, रानीताल सितैका शुक्लाफाटा घाँसे मैदान जाने बाटामी बहुत ठाउँ आगो लागेको छ। निकुञ्जका पूर्वी ठाउँमी लगी बहुत ठाउँ डढेलो लागेको निकुञ्ज कार्यालयले जनाएको छ। लगभग 1.5 हप्ताबाटी ठाउँ ठाउँ लाग्या आगारे निकुञ्जका संरक्षण अधिकृत पुरुषोत्तम वाग्ले ता ठाउँ प्रभावित भएको बताइरहेछन्। उनीहरूका अनुसार निकुञ्जका 40 हेक्टर भन्दा झिक्क वनमी डढेलोले प्रभावित भएको छ। रानीतालबाट ठाउँ ठाउँमी डढेलो लागेको संरक्षण अधिकृत वाग्ले बताइरहेछन्। काठेपुल रे मचानखी डढेलोबाट बचाउन वरिपरि सरसफाई लगी हरियाको छ। डढेलोखी ठुलै रूप लिन नैदिन निकुञ्ज सुरक्षार्थ खट्याका नेपाली सेना रे निकुञ्जका दुई टोली परिचालन गरिएको छ। रानीताल आसपासका ठाउँ भने डढेलो बहुत ठाउँ फैलिएको छ। नियन्त्रणमा ल्याउन लगी असजी भएको जनाइएको छ। बुटवल नारायणगढ रोडका पूर्वी खण्डमी 50 किलोमिटर रोड कालोपत्रेको काम सकिएको छ। दौन्नेबाटी गैँडाकोट खण्डको 63 किलोमिटरबाटी एकतिरको 50 किलोमिटर रोड कालोपत्रे अरिएको छ। यही खण्डमी सबैभन्दा झिक्क यात्रुले शास्ति भौतु पड्या दौन्ने खण्डमी 4 किलोमिटर रे घुमाउरा घुम्तीमी 4 किलोमिटर रोड बरिखा अगाडि ढलान अरिने आयोजनाका सूचना अधिकारी शिव खनालले बताइरहेछन्। बरिखा अगाडि पूर्वी खण्डका 63 किलोमिटरमी एकतिर कालोपत्रे अरिने कामकी तीव्रता दिएको आयोजनाले जनाएको छ। 40 महिनामी सौतुपड्या रोड विस्तारको काम 6 वर्षमी 58% मात्र भएको छ। बहुत समयबाट धुलो रे खाल्डा खुल्डी रे शास्ति भोगेका स्थानीयकी अब भने केही सजी हुने भएको छ। जनस्तरबाट रोड बनाउनका कामकी छटाई अद्द राजमार्ग बन्नबाटी प्रधानमन्त्री रे सरकारवाला निकायकी पर पर हारगुहार अरियाको थियो। अहिले भने रोड विस्तारको काम धमाधम हुन लागेको छ। रविबार अरू लगी छाने छन्, अहिले एकै फेर अझ विश्राम दाउँ। तमियल हेर्न छौ एनटीभी कोहलपुर। अब औरू रविबार। सुनका भाउमी आज लगी कीर्तिमानी कायम भएको छ। सुनको भाउ आज अहिलेसम्मकै सबैभन्दा बढी तोलाको 1,79,700 रुपियाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। सुनको भाउ आज तोलामी 1,800 रुपियाँ बढेको हो। बेली लगी सुनको भाउरे कीर्तिमानी बनाएर तोलाको 1,77,900 रुपियाँ पुगेको थियो। आज चाँदीको भाउ भने बेलिका जति तोलाको 2035 रुपियाँमा कारोबार हुन लागेको महासङ्घले जनाएको छ। अब मौसमको रविबार आज कोशी गण्डकी र कर्णाली प्रदेशका हिमाली र पहाडी ठाउँको मौसम बदली भएको छ। कोशी र गण्डकीका हिमाली ठाउँ नमाई हिउँको सम्भावना रहेको जल र मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज दिनभरि लुम्बिनी प्रदेशका हिमाली ठाउँ लगी मौसम नमाई बदली हुनेछ। मध्य प्रदेशसितै अरू सबै प्रदेशको तराईमा भने मौसम सफा रहनेछ। तसरी भएर बागमती र सुदूरपश्चिम प्रदेशका बहुत ठाउँको मौसम लगी आज सफा रहेको छ। रात सबै प्रदेशको मौसम नमाइसीको बदली भएर अरू ठाउँको मौसम सफा रहने महाशाखाले जनाएको छ। अब यो खेलकुदको रविबार इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा कोलकाता नाइट राइडर्सखी पराजित अरिबर मुम्बई इन्डियन्सले पहिलो जित निकालेको छ। बेलिका खेलमी मुम्बई 8 विकेटले विजयी भएको हो। कोलकाताले दिएको 117 रनको लक्ष्य पाया मुम्बईले 12 ओभर 5 बलमी 2 विकेट गुमाइबर 121 रन बनाएको थियो। तयघाडी वाङखडे स्टेडियममा टस हारिबर पहिला ब्याटिङ गरेका कोलकाताले 16 ओभर 2 बलमी सबै विकेट गुमाइबर 116 रन मात्र बनाइसकेको थियो। मुम्बई यही चेन्नई सुपर किङ्स र गुजरात टाइटन्ससित पराजित भएको थियो। कोलकाताको भने यो दोस्रो हार हो। कोलकाताले यही घाडी रोयल च्यालेन्जर्स बेङ्गलुरुसित लगी पराजित भएबर राजस्थान रोयल्सखी हराएको थियो। जितसितै मुम्बई 2 अङ्क जोडिबर तालिकाका 6औं स्थानमा गोल्याएको छ। 2 अङ्कै भएको कोलकाता भने नेट रन रेटका आधारमा सबैभन्दा पछि रहेको छ। आइपिएलमा आज लखनऊ सुपर जायन्ट्स रे पन्जाब किङ्सका बीचमा खेल हुने तालिका रहेको छ। रविबारका छान्नीबार अझ मुख्य मुख्य रविबार। सुदूरपश्चिम प्रदेश सरकारले 5 अर्ब रुपियाँ लागतका 85 योजनाको बहुवर्षीय ठेगा सहमति दियो। 9 योजना मुख्यमन्त्री शाहका निर्वाचन क्षेत्रका। सार्वजनिक बिदाका दिनी लगी डोटीमी सरकारी सेवा दिन सुरु। नागरिकता राहदानी र राष्ट्रिय परिचयपत्र बिदाका दिनी लगी बनाउन पाइने। नेपाल आयल निगमले डिजल मट्टीतेल रे हवाई इन्धनको मोल घटायो। दिपाइल डिजल 149 रुपियाँ लिटर पाइने। रे आइपिएल क्रिकेटमा मुम्बईको पहिलो जित कोलकाता 8 विकेटले पराजित। आज लखनऊ सुपर जायन्ट्स रे पन्जाब किङ्स खेल्ले। लौपै ऐल डोटेली भाषामी प्रसारण भएको रविबार सकिगयो। अब छुट्टी जानौ। नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।